नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जमिन भाँसिएको स्थानका प्रभावितलाई मासिक घर भाडा दिने सहमति। पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले गरे छड्के अनुगमन, बस भाडा बढाउनेलाई कारवाही गर्न निर्देशन। काठमाडौँ उपत्यकामा मनसुन रोकिएसँगै डेंगूका बिरामी पनि बढ्दै, 40,000 बढी नागे, मौसम परिवर्तनकै भरमा सरकार। नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारीका प्रवक्ता धर्मेन्द्र बास्तोलाले चलाएको स्कर्पियो ठक्करबाट मोटरसाइकल चालकको निधन। डोटी सदरमुकाममा यात्रुवाहक जीप दुर्घटना हुँदा 6 जना घाइते, चालक फरार। बजारमा चिनी सहज बन्दै, किलोको 115 रुपियाँ भन्दा बढी लिए उजुरी गर्न वाणिज्य विभागको आग्रह। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई आइसियुबाट सारियो जनरल वार्डमा। लुम्बिनी सरकारले प्रदेश राजधानी क्षेत्रको जग्गा टुक्राएर बेच्न नपाउने शर्तमा फुकुवा गर्यो। 24 घण्टामा काठमाडौँ उपत्यका 1 लाख बढीले छाडे। सामाखुसीमा स्थानीयहरूले खोला मिचेर बनाएका घर आफै भत्काउन थाले। भारत क्यानाडा कूटनीतिक तनाव, क्यानाडाले भारतबाट 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलायो। र राष्ट्रिय टिमबाट अलगिएका सन्दीप लामिछाने यति बेला तीर्थस्थान दर्शनमा व्यस्त। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नागढुङ्गा सुरुङ मार्गको पूर्वी खण्डको बस्ती नजिकै जमिन भाँसिएको स्थानका पीड़ितहरूलाई मासिक घर भाडाको व्यवस्था मिलाउन लागि छ। यसका लागि चन्द्रगिरी नगरपालिका प्रमुख घनश्याम गिरीले पहल थाल्नु भएको हो। चन्द्रगिरी नगरपालिका नगर स्तरीय विपद व्यवस्थापन समितिको हालै बसेको पीड़ितहरूको बैठकबाट नै तत्काल मासिक घर भाडाको व्यवस्था गर्न सिफारिस गरिएको निर्णय गरिएको छ। बैठकले जमिन भाँसिएको स्थानको प्रभावित क्षेत्रका बासिन्दाहरूलाई स्थानान्तरण गर्नका लागि मासिक 20,000 देखि 25,000 सम्म घर भाडा व्यवस्थापन गर्न तथा थप घर प्रभावित भएमा सोही अनुसार घर भाडा उपलब्ध गराउने पनि जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायसँग सम्बन्धित सिफारिस गर्ने निर्णय भएको छ। बैठकमा नगर प्रमुख गिरीले बैठकमा तत्काल 11 घर परिवारको विवरण संकलन भएको र उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने जानकारी गराउँदै थप प्रभावित भएमा सोही अनुसार व्यवस्थापन गर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले काठमाडौँमा बस पार्कमा छड्के अनुगमन गर्नुभएको छ। दशैंमा घर जाने यात्रुहरूलाई बसको व्यवस्था र भाडा दरको अवस्थाबारेमा बुझ्न उहाँले अनुगमन गर्नुभएको हो। शुक्रबार सिंहले गोंगबो बस पार्क तथा बल्खुमा रहेको टाटा सुमोको बस पार्कमा पुगेर भाडा दर बारेमा अनुगमन गर्नुभएको हो। केही बस तथा टाटा सुमोले तोकिएको भन्दा बढी र केहीले दोब्बर भाडा लिएको पाएपछि उहाँले भाडा दर नियन्त्रण गर्न र दोब्बर हाराहारीको भाडा लिने सवारी साधनलाई कारवाही गर्न निर्देशन दिएको सभापति सिंहका स्वकीय सचिव प्रकाश चौलागाईले जानकारी दिनुभयो। अनुगमनका क्रममा 650 रुपियाँ लाग्ने भाडा दरमा 1200 रुपियाँसम्म लिएको यात्रुले गुनासो गरेका थिए। सभापति सिंहले बस पार्कमा टिकट काउन्टरमा पुगेर तोकिएकै मूल्यमा मात्रै टिकट बेच्न बस व्यवसायीहरूलाई निर्देशन पनि दिनुभएको छ। काठमाडौँ उपत्यकामा मनसुन रोकिए सँगसँगै डेंगूका बिरामी बढ्दै गएका छन्। उपत्यकाका अधिकांश अस्पतालमा डेंगूको जटिलताबाट भर्ना हुने बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। डेंगूको संक्रमण जोखिममा केही जिल्लाहरूमा अझै बढ्न सक्ने विज्ञको अनुमान रहेको छ। गत वर्ष काठमाडौँ उपत्यकामा महामारीको रूप लिएको डेंगू केही दिन यता उपत्यकासहित केही जिल्लामा बढ्दै गएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष सबैभन्दा डेंगूबाट प्रभावित भएका सुनसरी, झापा, धादिङ, मोरङ लगायतका जिल्लामा संक्रमण दर घट्दै गएको छ, तर गोर्खा, कास्की, तनहुँ, काठमाडौँमा भने बढ्दै गएको छ। महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष डेंगू संक्रमण 76 जिल्लामा देखिएको छ। डेंगू एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने खालको रोग भए पनि यो सरुवा रोगभित्र पर्ने गर्छ। डेंगू संक्रमित व्यक्तिलाई लामखुट्टेले टोकेर सोही लामखुट्टेले अर्को व्यक्तिलाई टोकेको खण्डमा डेंगू संक्रमण हुने गर्छ। नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारीका प्रवक्ता धर्मेन्द्र बास्तोलाले चलाएको स्कर्पियो ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत गए राति 9:45 बजे बास्तोलाले चलाएको बा 9 च 7198 नम्बरको स्कर्पियोले विपरीत दिशाबाट आइरहेको रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 29 वर्षीय मोटरसाइकल चालक सन्तराम चौधरीको निधन भएको जिल्ला प्रहरी कार्यालय दाङका एसपी वीरबहादुर ओलीले बताउनु भएको छ। गाडीको ठक्करबाट सख्त घाइते भएका उनलाई नजिकैको स्वास्थ्य चौकीमा पुर्याई लगत्तै चिकित्सकले मृत घोषणा गरेको हो। घटनापछि गाडी चालक बास्तोलालाई प्रहरीले नियन्त्रणमा लिई प्रहरी कार्यालय दाङमा राखेको ओलीको भनाइरहेको छ। चालक बास्तोलालाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौं। उनीमाथि कर्तव्य ज्यान मुद्दा अन्तर्गतको मुद्दा चलाउँछौ। घटनाबारेमा थप अनुसन्धान भइरहेको ओलीको भनाइ छ।
डोटी जिल्ला सदरमुकाममा यात्रुवाहक जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। साइल गाउँपालिकाबाट सिलगढी आउँदै गरेको रा 1 ज 915 नम्बरको बोलेरो जीप शुक्रबार दिउँसो सिलगढी नजिकैको पानीखालमा दुर्घटना भएको हो। दुर्घटनामा परी जीपमा सवार 12 मध्ये 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी साइल गाउँपालिका 3 का 32 वर्षीय गम्भीरे खाती गम्भीर घाइते भएका छन्। थप उपचारका लागि उनलाई जिल्लाबाट बाहिर पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका डाक्टर समीक सिंहले जानकारी दिनुभएको छ। अन्य घाइतेहरू साल 3 का 50 वर्षका बर्मल खाती, 45 वर्षीय माने खाती, 30 वर्षीय अमृत खाती, पूर्वी चौकी गाउँपालिका 2 का 24 वर्षीय दीपक ठकुल्लाहा र बाबा आनन्द गिरी रहेका छन्। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। चालक फरार रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा उद्योगसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै कारोबार केही सहज बन्न थालेको छ। उद्योगीसँग खरिद गरेको चिनी बजारमा आउन थालेसँगै सहज हुन थालेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। संघका कार्यवाहक अध्यक्ष नरेश बाबु साईका अनुसार बुधबार प्रति बोरा 50 किलोमा 385 बोरा चिनी बजार पठाएको छ। यस्तै हिजो 382 बोरा चिनी गएको छ। थप चिनी बजारमा जाने पनि उहाँको भनाइरहेको छ। उहाँका अनुसार काठमाडौँ उपत्यकाको सबै ठाउँमा चिनी पुर्याउन उपत्यकामा रहेका संघ संस्था र सबै प्रतिनिधिलाई खटाइएको छ। यसरी बजारमा गएको चिनीको मूल्य किलोको 115 रुपियाँ तोकिएको छ। बजारमा चिनीको अभाव भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण समितिले चिनी उद्योग र व्यापारी बीचको छलफल गरेर पेय पदार्थका लागि खरिद गरेको चिनी खुद्रा व्यापारीहरूले खरिद गरी बिक्री गर्ने व्यवस्था मिलाएको हो। विभागसँगको समन्वयमा नेपाल खुद्रा व्यापार संघले चिनी बिक्री गर्न थालेको हो। चीन भ्रमणमा रहेका बेला बेजिङमा हृदयघात भई पेकिङ युनियन अस्पतालमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सुधार भएको छ। स्वास्थ्यमा सुधार भएसँगै उहाँलाई शुक्रबार बिहान आईसीयूबाट जनरल वार्डमा सारिएको श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिनुभयो। छोटो भिडियो कुराकानीका क्रममा उहाँ स्वयंले आफ्नो स्वास्थ्यमा राम्रो सुधार भएको बताउनु भएको छ। गौतमले भन्नुभयो, बुधबार राति हृदयघात भएपछि श्रेष्ठलाई बेजिङको पेकिङ युनियन अस्पतालमा लगिएको थियो। श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओप्टस मार्जिनल शाखामा अवरोध देखिएको पनि अस्पतालले जनाएको छ। उहाँको मुटुको बायाँ धमनीमा महत्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखेको समेत जानकारी दिएको छ। तेस्रो Belt and Road Forum for इन्टरनेसनलको operation बीआरएफमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुधबार राति 1 बजे हृदयघात भएको हो। लुम्बिनी सरकारले प्रदेश राजधानी क्षेत्रको जग्गा टुक्राएर बेच्न नपाउने शर्तमा फुकुवा गरेको छ। प्रदेश सरकारले मन्त्रीपरिषद बैठकबाट नै राजधानी क्षेत्र दाङको राप्ती गाउँपालिका, गजवा गाउँपालिका 1, 2 र 3 नम्बर ओडामा तथा अर्घाखाँचीको शीतगंगा नगरपालिका 8 र 9 ओडामा गरिएको जग्गा रोका फुकुवा गर्ने निर्णय गरेको हो। सरकारका गृहमन्त्री एवं प्रवक्ता सन्तोष कुमार पाण्डेले सरकारले राजधानी क्षेत्रमा रोका भएको जग्गा फुकुवा गरेको बताउनुभयो। मुख्यमन्त्री कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले सरकारको व्यवस्थित राजधानी निर्माणको अवधारणालाई असर नगर्ने र टुक्राएर बेच्न नपाउने शर्तमा जग्गा फुकुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। स्थानीयको जनजीविका सहज बनाउनका लागि र उनीहरूको समस्या समाधान गर्नका लागि सरकारले यो निर्णय गरेको पाण्डेले बताउनु भएको छ। दशैंको मुख नजिकिँदै जाँदा काठमाडौँ उपत्यका छाड्ने यात्रुको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा 1 लाख जनाले उपत्यका छाडेका छन्। शुक्रबार बिहानसँगको अद्यावधिक विवरण अनुसार सार्वजनिक गाडी मार्फत पछिल्लो 24 घण्टामा 1 लाख जना बाहिर गएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। यो सँगै घटस्थापनापछि अहिलेसम्म 4,66,000 भन्दा धेरैले काठमाडौँ छाडेको जनाइएको छ। घटस्थापनापछि क्रमशः उपत्यकाबाट बाहिरिने मानिसको संख्या बढ्न सुरु भएकोमा पछिल्लो 3 दिनदेखि अत्याधिक रूपमा बढेको भट्टको भनाइ छ। उहाँका अनुसार घटस्थापनाको दिन असोज 28 गते 51,279 र त्यसको भोलिपल्ट 51,387 जनाले उपत्यका छाडेको भए पनि त्यसपछि भने संख्या अझै बढेको हो। असोज 30 गते 73,896, कार्तिक 1 गते 91,102 र 2 गते 98,332 जनाले उपत्यका छाडेका छन्। निजी गाडीहरू मार्फत पनि जानेहरूको संख्यामा गणना नभएकाले पनि अझै धेरैले उपत्यका छाडेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
सामाखुसी खोला मिचेर बनाएका घरहरू भत्काउन थालिएको छ। काठमाडौँ महानगरपालिकाको 3, 26 र 16 नम्बर ओडा भएर बहने सामाखुसी खोला छेउमा घरहरू भत्काउन थालिएको हो। सामाखुसी खोला छेउमा छोपिएको स्ल्याब काठमाडौँ महानगरपालिकाले गत साउनमा मात्रै हटाएको थियो। स्ल्याब हटाएपछि मात्रै अधिकांश घरहरू खोला मिचेर बनाएको देखिएको थियो। लगत्तै महानगरपालिकाले खोला मिचेर बनाएका घरहरू भत्काउने प्रक्रिया सुरु गरेको थियो। महानगरले घर भत्काउने भएपछि केहीले रातारात अदालतबाट स्टे अर्डर पनि ल्याएका थिए। खोला खोलिएपछि किनाराका घरहरूमा सडक सम्पर्क विच्छेद हुँदा त्यहाँ रहेका व्यापारी विस्थापित भएका छन्। यसपछि केहीले आफै घर भत्काउन थालेको वडा नम्बर 26 का वडाध्यक्ष ख्यामराज तिवारीले बताउनुभयो। केहीले आफै भत्काउन थाल्नु भएको छ, बाँकी केही घरहरू भत्काउन घरधनीहरू सकारात्मक हुनुहुन्छ उहाँको भनाइ छ। उहाँका अनुसार 26 नम्बर ओडामा खोला मिचेका घरधनी मध्ये 30-40 घर सुकुम्बासीका रहेका छन्। भूकम्पपछि केही घर खोलामाथि नै बनेका छन्। ती घरहरू भत्काउँदा त्यहाँ रहेका सडकहरूमा पुग्छन्। उनीहरूले पनि सडक व्यवस्थापन गर्नु पर्यो, सडकमा पुर्याइदिन त भएन भन्नेका छन् उहाँको भनाइ छ। क्यानाडा र भारतबीच चलिरहेको कूटनीतिक तनावका बीच क्यानाडाले भारतबाट 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। दुई देशको कूटनीतिक तनावको बीचमा क्यानाडाले भारतबाट 41 जना कूटनीतिज्ञ र उनीहरूको परिवारका 42 जना सदस्यलाई फिर्ता बोलाएको क्यानाडाका विदेश मन्त्री मेलानी जोलीले घोषणा गर्नुभएको छ। दुई देशबीच चलिरहेको कूटनीतिक विवादका कारण समानताको माग गर्दै भारतको क्यानाडाको भिसा सञ्चालन निलम्बनसँगै भारतमा क्यानाडाली कूटनीतिज्ञहरू कटौती गर्न आह्वान गरेपछि क्यानाडाली कूटनीतिज्ञहरूलाई फिर्ता बोलाइएको हो। मन्त्री जोलीले भारतसँगको स्थितिमाथि विकसित घटनाक्रम बारेमा घोषणा गर्दै कूटनीतिज्ञको फिर्तापछि क्यानाडाले सेवा दिने वितरणहरूमा यसको प्रभाव कस्तो पर्छ भन्ने बारेमा जानकारी गराउनु भएको छ। भारतले यो निर्णयले दुवै देशका नागरिकहरूको सेवा स्तरमा कुनै पनि असर नपर्ने जनाएको छ। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले अहिले जारी त्रिदेशीय टी20 सिरिजमा सहभागी भएका छैनन्। उनले प्रतियोगिता अगाडि राष्ट्रिय टिमबाट आफ्नो नाम फिर्ता लिएका थिए। सन्दीपले आफू कठिन अवस्थामा गुज्रिएकाले परिवारसँग समय बिताउन चाहेको भन्दै राष्ट्रिय टिमबाट अलग भएका हुन्। यद्यपि उनी नेपालले अब खेल्ने टी20 विश्वकप क्वालिफायरमा भने टिममा जोडिने अपेक्षा छ। यता नेपालले युएई र हङकङबीच प्रतिस्पर्धामा खेलिरहँदा सन्दीप भने व्यक्तिगत सफरमा रहेका छन्। आफ्नो फुर्सदको समय सदुपयोग गर्दै उनी आफन्त भेटघाट तथा तीर्थस्थानहरूको दर्शनमा जुटेका छन्। उनले सामाजिक सञ्जालबाट आफ्ना गतिविधिहरू अपडेट दिइरहेका छन्। सन्दीप 8 वर्षपछि आफ्नो मामाघर कुशमा पुगे। उनले मामाघरमा हजुरआमा, मामा र माइजूसँगको फोटो पोस्ट गरेका थिए। त्यसपछि उनले तनाउस्थित ढोरबाराही मन्दिरमा तथा बागलुङ कालिका मन्दिरमा दर्शन गरेको फोटो पनि अपलोड गरेका छन्। अदालतमा विचाराधीन मुद्दाका कारण तनावमा रहेका सन्दीप अदालतले लगातार पेशी सारिरहँदा थप तनावमा परेका छन्। यही तनावले गर्दा उनी तत्कालका लागि राष्ट्रिय टिमबाट अलग भएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।